आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु तपाईहरुकोमा। नयाँ तपाईहरुलाई माैरीको बारेमा चाहिँ बेसिक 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 कुरा सिकाउँदैछु। तपाईहरुलाई यस्तै छोटो छोटो यस्तै पुरा भिडियो हेर्नुहुन्छ भने चाहिँ तपाईहरु पनि एउटा माैरी पालक बन्न चाहिँ सफल हुनुहुन्छ। आज चाहिँ नि अब एउटा माैरी मेरो निरीक्षण गरिरहेको छु। यो समय भनेको चाहिँ यसरी हेर्नु है, अत्याधिक हावा चल्छ, हावा त देखिँदैन तर हल्लिएको चाहिँ देखिन्छ। यो समयमा चाहिँ नि माैरीलाई चाहिँ नि धेरै भाग्ने चान्स धेरै हुन्छ। किनभने नि अहिले यो समयमा यसरी अब हावा चल्यो, माैरीले अब पोलन ल्याउन सक्दैन, एउटा त पोलन ल्याउन सक्दैन, अर्को भनेको उनीहरूलाई मह पनि जोड्न गाह्रो हुन्छ। अनि तेस्रो भनेको चाहिँ अहिले अब अरू जनावरले धेरै दुःख दिन्छ। अब अहिले चाहिँ नि छेपारोहरूले पनि खाने गर्छ। अनि अहिले यो बाघपुराहरू पनि भित्र बस्छ भने यो अरिङ्गले पनि खान्छ। र अर्को कुरा चाहिँ भित्र उनीहरूकै रोग पनि हुन्छ। अब सुलसुले यो मौसममा चाहिँ सुलसुले चाहिँ अत्याधिक लाग्छ र उनीहरूलाई बच्चा पनि पार्न दिँदैन अनि बच्चा भएको पनि मारिहाल्छ। त्यस्तो अवस्थामा चाहिँ नि यो माैरीमा चाहिँ धेरै भाग्ने सम्भावना हुन्छ। अहिले धेरै रिसाहा पनि हुन्छ अब यो मौसममा चाहिँ नि। र अर्को कुरा अहिले अलिअलि भएको कोही कोहीले चाहिँ नि अब के गर्छ भने अलिक धेरै बाक्लो छ भने चाहिँ नि यो गर्मी मौसम सुरु भएको छ नि, त्यतिखेर चाहिँ नि उनीहरूले एउटा भोरी छ भने चाहिँ नि अब टुटी बनाएर अब रानी आफैले उत्पादन गरेर भाग्न पनि सक्छ, छुटेर हुल छुटेर जान पनि सक्छ, हुल निराश भन्छ है, त्यो पनि अहिले चाहिँ छ, त्यही भएर हेर्नुपर्छ। अब त्यही भएर आजभोलि चाहिँ नि माैरीलाई एकदमै निरीक्षण गर्नु जरुरत छ। अहिले एकदमै रिसाहरू हुन्छ। अब हेर्नु यहाँ यसरी यो रोगहरू लगाएर हुन्छ। यो खपटे किरा भन्छ, यो चाहिँ खपटे किराको यो बच्चा हो। अर्को पनि खपटे किरा, यो चाहिँ लार्भा, खपटेको लार्भा हो। यो चाहिँ खपटेको लार्भा हो। यो चाहिँ मेन चाहिँ खपटेको लार्भा हो। यसलाई चाहिँ मारिदिनै पर्छ, भागे भागे गर्छ। खपटेको लार्भा हो। यो चाहिँ प्युपा, यो प्युपा जुन अब चाहिँ योबाट चाहिँ खपटे निस्किन लाग्यो। ल यो चाहिँ प्युपा हो, यहाँनिर देखिन्छ देखिँदैन, यो चाहिँ प्युपा हो उसको। अब यहाँबाट चाहिँ अब लास्ट स्टेप पखेटा उम्रिने र अब निस्किने मात्र बाँकी छ। यसलाई पनि मारिदिनुपर्छ, यसलाई पनि अब एउटालाई एक दुईवटा त मारिदिइहालेँ। अब यस्तो चाहिँ धेरै हुन्छ अहिले चाहिँ नि। अब अहिले टोक्छ पनि माैरीहरूले। अब मैले सेफ्टी पनि केही लगाएको छैन, अब त्यही भएर बिस्तारै हेरिदिनुपर्छ। अब धेरै धेरै हुनु हुँदैन। अहिले चाहिँ तपाईँहरूलाई के देखाउन लागिरहेको छु भने माैरी भाग्नुको कारण चाहिँ के के हो भनेर। अहिले चाहिँ एउटै मह हुँदैन। अनि म अहिले मुख्य भाग्नुको कारण चाहिँ नि अहिले यो जुन देखाएँ यिनीहरू यस्तो रोगहरूबाट उनीहरूको चाकमा पनि रोग लाग्छ भने यस्तै यस्तै रोग अहिले एउटा मरिसक्यो। यसरी अब उनीहरू मर्छ, मारेको मैले। त्यसरी उनीहरूलाई अब बच्चा पनि गर्न दिँदैन अनि मह पनि हुँदैन भने चाहिँ उनीहरू भाग्ने चान्स धेरै हुन्छ। अहिले अब यसमा चाहिँ नि अब यो बाटो हेर्छु, छेउमा त छैनै हो पक्कै। यहाँ उनीहरूले रानी चाहिँ उत्पादन गरेको छ कि छैन। अब यसरी बिस्तारै उठाउनु पर्छ, त्यो पनि उनीहरू रिसाएको हुन्छ एकदमै। अब कुन सेल उठायो भने चाहिँ नि आफूले चाह्यो भने चाहिँ राखिदिने हो, नत्र भए चाहिँ नि उनीहरूलाई क्विन सेल चाहिँ ड्यामेज गरिदिनुपर्छ। नत्र भए चाहिँ नि अब आफूले छुट्याउनलाई टाइम हुँदैन, अब भ्याउँदैन र हेरचाह गर्न भ्याउँदैन भने चाहिँ भागेर उनीहरू आफै जान्छ। अब माैरीको नोक्सान हुन्छ। अब त्यही भएर अहिले चाहिँ नि धेरै ख्याल गर्नुपर्छ यो गर्मीको समयमा चाहिँ नि।
यसमा चाहिँ हल्का ल यसमा चाहिँ हल्का माथि माथि मह रहेछ है, त्यो पनि अब मौरीले खाइसकेको रहेछ, कुनै यसले पनि बनाएको छैन। अब यसमा प्रष्ट देखिने ठाउँमा लान्छु। अब यसरी चाहिँ नि निरीक्षण गर्नुपर्छ आफूले, रोग लागेको छ कि छैन। यसरी रोग लागेको छ भने के गरी लागेको सबै हेरचाह गरिरहनुपर्छ। अब कुनै चाहिँ नि यसमा चाहिँ स्वास्थ्यकर रूपहरू देखिन्छ, किनकि सी टाइपको अन्डाहरू पनि छ भने यो रोग लागेको चाहिँ कसरी थाहा पाउने भन्ने कुरा चाहिँ तपाईँहरूले म भनिरहेको छु। यो कुनै सुलसुले रोग र अन्य लाग्यो भने चाहिँ नि जस्तो कि यो यस्तो तपाईँहरूलाई देखिन यो जुन यो अब पिउप अवस्थामा चाहिँ नि यिनीहरूमा चाहिँ नि के हुन्छ भने अब यस्तोमा चाहिँ खोलिदिन्छ क्या, जुन त्यो सुलसुलेले, हामी माइट भन्छ इङ्ग्लिसमा, एउटा मौरीको सुलसुले बेग्लै प्रकारको हुन्छ अनि त्यसले खाइदिन्छ। ल यहाँ यस्तो अन्डाभन्दा चाहिँ माथि यो जुन सी टाइपको चाहिँ देखिन्छ देखिँदैन, सी टाइपको देखि खान सुरु गर्छ, लार्भा भएपछि प्युपासम्म खाइदिन्छ। अनि यस्तो यस्तोमा सबै प्वाल पारिदिन्छ र यस्तो जुन उस छ प्युप अवस्थामा छ त्यसलाई चाहिँ ड्यामेज गरिदिन्छ र उनीहरूलाई अब अनि मौरीले निकालेर फाल्नुपर्छ। त्यसरी उनीहरूको एउटा त टाइम वास हुन्छ भने अर्कोतिर उनीहरूलाई त्यो मास्ने सम्भावना हुन्छ, त्यही भएर भागेरै जान्छ। त्यही भएर अहिले चाहिँ नि मौरीलाई चाहिँ त्यस्तो रोगबाट जोगिनु लाउनुपर्छ। र यस्तो चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्छु, अब जुन सुलसुलेहरू लाग्यो भने चाहिँ के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई यो पनि भन्न लागिरहेको छु। यदि सुलसुले रोग लागिहाल्यो भने चाहिँ के गर्नुहुन्छ भने नि तपाईँहरूलाई एउटा यो मेलिफेरामा चाहिँ नि त्यो विषहरू या के भन्छ त्यस्तो लाउँदा पनि जान्छ है। अर्को सन्चो हालिदिन पनि जान्छ। सुलसुले रोग 50% निर्मूलन गर्छ भने यस्तो यो सेरेना मौरीमा चाहिँ नि त्यस्तो हालिदियो भने चाहिँ तुरुन्तै भाग्छ। त्यही भएर यसमा चाहिँ यो सेरेना मौरीकोमा चाहिँ नि अब रोग चाहिँ लाग्यो कसरी भगाउने भन्ने कुरा चाहिँ नि तपाईँहरू आज चाहिँ थोरै भन्छु र भोलि पर्सि प्र्याक्टिकल रूपमा पनि भन्छु। त्यो सेरेना मौरीमा चाहिँ सुलसुले लाग्यो भने चाहिँ नि अब आफूले घरेलु उपचारबाटै उनीहरूलाई चाहिँ सुलसुले रोगबाट चाहिँ मुक्त गराउन सक्छ। एउटा चाहिँ नि के हो भने स्मोकर जुन धुवाँदानीमा हुन्छ नि, धुवाँदानीमा चाहिँ नि आफूले त्यो बाह्र मसलाको बोटको बाह्र मसलाको पात मिसाएर त्यसको धुवाँ लगायो भने चाहिँ त्यो सुलसुलेले भाग्छ है। अब यो खपटे किरा चाहिँ हटपट भाग्दैन। यहाँ रहेछ एउटा पनि, यहाँ मारिदिएँ मैले खपटे किरा। यो खपटे किरा चाहिँ नि यो असाध्यै लाग्छ अहिले चाहिँ नि। यो खपटे यसलाई चाहिँ मारिदिनै पर्छ। अब त्यसरी तपाईँहरूले भगाउनु है। अर्कोतिर अहिले यो सिजनमा चाहिँ कमिलाहरू एकदमै एक्टिभ हुन्छ। अहिले अन्डा पार्छ उनीहरूलाई पनि। अब भर्खर सुरु भएको छ गर्मी अहिले उनीहरूलाई चाहिँ त्यही भएर अनि अब त्यो कमिलाले पनि यहाँ उनीहरूलाई अन्डा पार्नलाई जान्छ र त्यसले पनि धपाउन सक्छ। अनि छिटैमा उनीहरूले धपाइदिन्छ है। अनि अर्को कुरा अब मौरी चाहिँ नि रोग लागेको छ भने चाहिँ यो अलिक अलिक कालो कालो हुन्छ। यो अहिले यो कालो छैन नि, यो उनीहरू मौरी लाग्यो भने चाहिँ कालो हुन्छ र यो उनीहरूको पेट पनि छोटो छुन्चो हुन्छ। अनि यो त्यति एक्टिभली बाहिर पनि निस्किँदैन, त्यतिकै मासिन्छ मौरी चाहिँ नि अहिले। त्यही भएर चाहिँ अहिले मौरीमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ है साथीहरू। ल आजलाई चाहिँ यति नै, लामो भिडियो पनि भयो है। अर्को भिडियोमा फेरि तपाईँहरूलाई अब भेट्नेछु। तपाईँहरूको दिन शुभ रहोस्, सुखमय होस्, स्वास्थ्यमय होस्। मेरो भिडियोलाई चाहिँ नि हेरेर लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँहरूको लागि आउने भिडियोमा अब नयाँ नयाँ भिडियोमा आउने नै छु। अब तपाईँहरूको लागि बेसिक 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 जानकारीहरू लिएर आउने नै छु। आजलाई चाहिँ यति नै। अब तपाईँहरूलाई अब मेरो भिडियो कस्तो लाग्यो तल जुन कमेन्टमा प्रतिक्रिया दिनुहोला, तपाईँहरूको म रिप्लाई दिनेछु। र अब मैले चाहिँ अहिले जुन साथीहरूले चाहिँ अहिले चाहिँ के भन्छ, मह उत्पादन छैन, मह उत्पादन छैन भन्नुहुन्छ, मह खोज्नुहुन्छ है। अहिले चाहिँ म सुरु गरेको धेरै भएको छैन र यो अफ सिजन पनि हो। मैले जुन म मह गर्छु त्यो स्टक राख्दिनँ, म तुरुन्तै बेचिहाल्छु। यहाँ एकदमै मह खोज्नेहरू पाउँछ है, यहाँ धेरै छ है। त्यही भएर मह यहाँ रहेछ भने यहाँ पनि यस्तो यस्तो रोग लागेको छ। त्यही भएर मह छैन अहिले। म भएको बेलामा तपाईँहरूलाई अब यो मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नेलाई चाहिँ नि फ्रीमै दिने ऊ पनि छ, त्यो प्रोग्राम पनि गरिरहेको छु। तर अहिले चाहिँ मह चाहिँ छैन है साथीहरू। ल आजलाई बाई बाई। अब रिसाए पनि मौरीहरू पनि डर्रो, अब अहिले टोक्छ फेरि एकदमै झन्डिन्छ। अहिले चाहिँ छोपिदिइहाल्नुपर्छ, छोपेपछि चाहिँ उनीहरूले रिसाउँदैन। ल अहिले एउटाले टोक्न चाहिँ टोकेको छैन, अब एकछिन एकछिन पछाडि ऊ भयो भने चाहिँ साह्रै टोक्छ, त्यही भएर छिटो गर्नुपर्छ। मौरीले टोक्यो भने लास्टै दुख्छ। मुख त्यो धेरै उनीहरूले एट्याक गर्ने भनेको चाहिँ मुखतिर धेरै एट्याक गर्छ, त्यही भएर मौरीदेखि चाहिँ सावधान बस्नुपर्छ। अलिक हेलचेक्र्याइँ गर्नु भएन, आँखातिरै पऱ्यो भने चाहिँ लास्टै गाह्रै हुन्छ। ल त आजलाई बाई बाई।